सामु वाचन गर्नको लागि उपस्थित भइसकेको छु। मलाई विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि तपाईले आफ्नो जीवनमा सेयर मार्केटको दुनियाँमा धेरै किसिमको नयाँ नयाँ लेटेस्ट इन्फर्मेसन पाउनुहुनेछ। यदि तपाईँ सेयर मार्केटमा लाग्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण बन्नेछ। आउनुहोस् अब हामी समयको सही सदुपयोग गर्दै आजको यो मुख्य विषयवस्तुतर्फ लागौँ। साधारण सेयरधनीको अधिकार, सेयर होल्डर्स राइट्स। साधारण सेयरधनीका हक र अधिकार व्यवस्थित गर्न थुप्रै ऐन नियम बनेको छ। लगानीकर्ताको हित संरक्षण गर्न विभिन्न सङ्घ संस्था पनि स्थापना भएको छन्। आफ्नो अधिकार र त्यस्ता सङ्घ संस्थाबारे लगानीकर्ताले जानकारी राख्नुपर्छ। धितोपत्र बजारको विकास र लगानीकर्ताको हित संरक्षण गर्न धितोपत्र सम्बन्धी ऐन 2063 जारी गरेको छ। कम्पनी ऐन 2063 ले पनि व्यवस्था लगानीकर्ताको अधिकारबारे प्रष्ट रूपमा उल्लेख गरेको छ। यस्ता ऐन नियममा व्यवस्था भएअनुसार लगानीकर्ता प्रमुख सेयरधनीका अधिकारलाई दुई प्रकारमा विभाजन गर्न सकिन्छ। सामूहिक अधिकार, जसलाई हामी कलेक्टिभ राइट्स, सेयरधनीले सामूहिक रूपमा प्रयोग गर्न सक्ने अधिकारलाई सामूहिक अधिकार भनिन्छ। सामूहिक अधिकार व्यक्तिगत रूपमा वा एक सेयरधनीले मात्र प्रयोग गर्न सक्दैन। अग्राधिकार सेयर र ऋणपत्र किन्ने लगानीकर्तालाई यस्तो अधिकार हुँदैन। कम्पनीको सञ्चालक समिति चुन्ने तथा भोट दिन पाउने अधिकार, कम्पनीको स्थिर सम्पत्ति बिक्री गर्न दिने अधिकार, कुनै कम्पनीमा गाभिने वा विलय हुने निर्णय गर्ने अधिकार, अग्राधिकार सेयर, ऋणपत्र तथा अन्य धितोपत्र जारी गर्न निर्णय गर्ने अधिकार, अधिकृत पुँजी परिवर्तन गर्ने अधिकार र प्रबन्धपत्र तथा नियमावली परिवर्तन गर्ने अधिकार। विशेष प्रकारका अर्थात् विशेष अधिकार, स्पेसिफिक राइट्स, सेयरधनीले व्यक्तिगत रूपमा प्रयोग गर्न पाउने देहायका अधिकारलाई विशेष अधिकार भनिन्छ। आफूसँग भएको सेयर बिक्री गर्ने अधिकार, नियमावलीमा व्यवस्था भए बमोजिम भोट दिने पाउने अधिकार, कम्पनी विघटन भएको अवस्थामा दायित्व भुक्तानी गरिसकेपछि बाँकी रहेको रकम समानुपातिक रूपमा लिन पाउने अधिकार, कम्पनीले हकप्रद सेयर जारी गरेमा अनुपातिक रूपमा प्राप्त गर्ने अधिकार, समानुपातिक रूपमा कम्पनीले बाँडेको लाभांश प्राप्त गर्ने अधिकार र कम्पनीको माइन्युट निरीक्षण गर्ने अधिकार। यो चाहिँ स्पेसिफिक राइट्समा पर्दछ। अब सेयरधनीको अधिकारको संरक्षणको बारेमा पनि कुरा गरौँ। प्रोटेक्सन अफ इन्भेस्टर्स राइट्स। सेयरधनीको हित संरक्षण गर्न कम्पनी ऐन 2063 ले निम्न व्यवस्था गरेका छ। कुनै सञ्चालक वा पदाधिकारीले आफ्नो अधिकार क्षेत्र नाघेर कम्पनीको तर्फबाट कुनै काम गरेमा उक्त काममा रोक लगाउन सेयरधनीले अदालतमा निवेदन दिन सक्नेछ। कम्पनी रजिस्टरको कार्यालयले कुनै खास वर्ग वा समूहको सेयरधनीको हक हित विपरीत हुने गरी कारोबार गरेको महसुस गरेमा कम्पनी वा सञ्चालक वा पदाधिकारीहरू विरुद्ध अदालतमा उजुरी निवेदन दिन सक्नेछ। लगानीकर्ताको हक हित संरक्षण गर्न नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जमा पनि अपिल गर्न सकिन्छ। अग्राधिकार सेयर, जसलाई हामी प्रिफरेन्स सेयर भनिन्छ। अग्राधिकार भन्नाले पहिलो अधिकार भएको भन्ने बुझिन्छ। कम्पनीले आफूले आवश्यक परेको पैसा सर्वसाधारणबाट सङ्कलन गर्न जारी गरेको अर्को प्रकारको सेयर अग्राधिकार सेयर हो। यो सेयर किन्ने वा यस बापत कम्पनीलाई पैसा दिने व्यक्तिलाई अग्राधिकार सेयर भनिन्छ। यो सेयरमा लगानी गर्नेले कम्पनीबाट निश्चित प्रतिशतको दरले लाभांश पाउँछन्। उदाहरणको लागि 10% अग्राधिकार सेयर भनिएमा प्रत्येक वर्ष अङ्कित मूल्यको 10% नगद लाभांश प्राप्त गर्ने भन्ने बुझिन्छ। साधारण सेयरधनीलाई भन्दा अघि अग्राधिकार सेयरधनीलाई लाभांश बाँडिन्छ। कम्पनी खारेजमा जाने भएमा सञ्चित लाभांश प्राप्त गर्छन्। यसै कारण यो सेयरलाई अग्राधिकार सेयर भनिएको हो। यिनै विशेषताले अग्राधिकार सेयरमा गरिने लगानीलाई साधारण सेयरभन्दा तुलनात्मक रूपमा कम जोखिमपूर्ण मानिएको छ। यसको प्रतिफल पनि कम नै हुने गर्छ। सम्बन्धित कम्पनीले कुनै वर्ष नाफा आर्जन गर्न नसकेमा अग्राधिकार सेयरधनीलाई तोकिएको दरमा लाभांश बाँड्नै पर्छ भन्ने कुरा बाध्यता हुँदैन। अर्कोतर्फ कम्पनीले जतिसुकै नाफा आर्जन गरे पनि अग्राधिकार सेयरधनीले तोकेको दरभन्दा बढी लाभांश प्राप्त गर्न सक्दैन। अग्राधिकार सेयरधनीको हकहितसँग सम्बन्धित विषयमा छलफल हुने अवस्थामा भाग लिन पाउँदैनन्। अग्राधिकार सेयरधनीलाई सञ्चालक समितिमा जाने तथा भोट दिने अधिकार पनि हुँदैन। साधारण सेयर तथा ऋणपत्र दुवैको विशेषता पाइने हुनाले अग्राधिकार सेयरलाई मिश्रित प्रकृतिको धितोपत्रको रूपमा लिइन्छ। अग्राधिकार सेयरमा बोनस सेयर तथा हकप्रद सेयर भन्ने हुँदैन र पाइँदैन पनि। अग्राधिकार सेयर सञ्चयशील वा असञ्चयशील, विमोच्य फिर्ता हुने वा अविमोच्य फिर्ता नहुने र परिवर्तनशील वा अपरिवर्तनशील विभिन्न प्रकारका हुन्छन्। अग्राधिकार सेयरमा लगानी गर्नु अघि विशेषता बुझ्न आवश्यक हुन्छ। सञ्चयशील वा असञ्चयशील, जसलाई हामी क्युमुलेटिभ एन्ड नन क्युमुलेटिभ। कम्पनीले कुनै वर्ष लाभांश वितरण गर्न सकेन भने उक्त लाभांश आगामी वर्षको नाफाबाट वितरण गर्ने गरी जारी गरेको सेयरलाई सञ्चयशील अग्राधिकार सेयर भनिन्छ। तर नोक्सानीमा भएको वर्षको लाभांश नाफा भएको वर्षबाट नबाँट्ने वा सञ्चय नहुने गरी जारी गरेको सेयरलाई असञ्चयशील अग्राधिकार सेयर भनिन्छ। एउटा लगानीकर्ताको दृष्टिबाट सञ्चयशील अग्राधिकार सेयरमा लगानी गर्नु कम जोखिमपूर्ण मानिन्छ। कम्पनी कुनै वर्ष नोक्सानमा गए पनि त्यो वर्षको लाभांश आगामी वर्षमा भएको नाफाबाट प्राप्त हुने आशा सञ्चयशील सेयरमा रहन्छ। नेपालमा हालसम्म जारी भएका अग्राधिकार सेयरमा सञ्चयशील विशेषता रहेको पाइन्छ। कम्पनीले अग्राधिकार सेयर जारी गर्दाको बखत नै यसको विशेषता उल्लेख गर्नुपर्ने कम्पनी ऐनले व्यवस्था गरेको छ र उल्लेख गर्ने गरेको पनि पाइन्छ। विमोच्य वा अविमोच्य, जसलाई हामी रेडिमेबल एन्ड नन रेडिमेबल। अग्राधिकार सेयर बापत कम्पनीलाई दिएको पैसा निश्चित समयपछि फिर्ता हुने गरी जारी गरिएका सेयरलाई विमोच्य अग्राधिकार सेयर भनिन्छ। यस्तै सेयर जारी गर्दाको समयमै फिर्ता हुने अवधि तोकेको हुन्छ। उदाहरणको लागि 5 वर्षीय 10% अग्राधिकार सेयर पनि जारी गरिएमा हरेक वर्ष 10% लाभांश दिने र 5 वर्षपछि साबा रकम फिर्ता गर्ने भन्ने बुझिन्छ। सेयरधनीको साबा फिर्ता भुक्तानी नगर्ने गरी वा कम्पनी रहन्जेलसम्म रहने गरी जारी गरेको सेयरलाई अविमोच्य अर्थात् फिर्ता नहुने अग्राधिकार सेयर भनिन्छ। अविमोच्य अग्राधिकार सेयरमा समय अवधि तोकिएको हुँदैन। हालसम्म नेपालमा जारी गरिएको प्राय अग्राधिकार सेयर सञ्चयशील तथा विमोच्य छन्। परिवर्तनशील र अपरिवर्तनशील, जसले हामी कन्भर्टिबल एन्ड नन कन्भर्टिबल। निश्चित समय अवधिपछि साधारण सेयरमा परिवर्तन गर्न सकिने गरी जारी गरेको अग्राधिकार सेयरलाई परिवर्तनशील अग्राधिकार सेयर भनिन्छ भने परिवर्तन गर्न नसकिने सेयरलाई अपरिवर्तनशील अग्राधिकार सेयर भनिन्छ। नेपालको इतिहासमै पहिलो पटक एभरेस्ट बैङ्कले परिवर्तनीय अग्राधिकार सेयर जारी गरेको छ। यो अग्राधिकार सेयरमा उल्लेख गरिएको परिवर्तनको विशेषता अनुसार प्रत्येक 3 वर्षमा 20% अग्राधिकार सेयर साधारण सेयरमा परिणत हुने र 15 वर्षमा सम्पूर्ण सेयर साधारण सेयरमा परिणत भइसक्ने उल्लेख छ। बैङ्कले 2064 असारमा 100 रुपियाँ अङ्कित मूल्य 100 रुपियाँ प्रिमियम थप गरी प्रति सेयर 200 रुपियाँको दरले 20 करोड रुपियाँको अग्राधिकार सेयर जारी गरेको थियो। यो सेयरमा लाभांश दर 7% तोकिएको थियो। ऋणपत्र, जसलाई हामी बोन्ड डिबेन्चर भनिन्छ। कम्पनी तथा सरकारले आवश्यक पुँजी पूर्व पुँजी सर्वसाधारणबाट ऋण स्वरूप पनि सङ्कलन गर्छन्। यसरी सङ्कलन गरिने ऋणको एउटा इकाइ मानौ 1000 रुपियाँको टुक्रालाई ऋणपत्र मानिन्छ। यसको अङ्कित मूल्य साधारणतया 1000 रुपियाँ हुन्छ। ऋणपत्रमा लगानी गर्नेलाई ऋणपत्र धनी भनिन्छ। ऋणपत्र धनीले लगानीमा निश्चित प्रतिशत ब्याज प्राप्त गर्छन्। ऋणपत्रको ब्याज वार्षिक, अर्धवार्षिक ब्याज भुक्तानी गरेको पाइन्छ। तोकिएको समयमा साबा तथा ऋण पत्रलाई सरकारी ऋणपत्र जसलाई गभर्मेन्ट बन्ड र कम्पनीले जारी गरेको ऋणपत्रलाई संस्थागत पत्र जसलाई कर्पोरेट बन्ड भनिन्छ। कम्पनी कुनै पनि समयमा टाट पल्टिने सम्भावना भएकाले संस्थागत ऋणपत्र सरकारी ऋणपत्रभन्दा बढी जोखिमपूर्ण मानिन्छ। यसै कारण संस्थागत ऋणपत्रको ब्याज सरकारी ऋणपत्रको भन्दा बढी हुने गर्छ। साधारण सेयर र अग्राधिकार सेयरमा लाभांश दिनु अघि नै ऋणपत्र धनीले ब्याज प्राप्त गर्छन्। कम्पनी नोक्सानमा गए पनि ऋणपत्र धनीलाई तोकिएको ब्याज भुक्तानी गर्नुपर्ने बाध्यता हुन्छ। ऋणपत्र धनी र कम्पनीको सम्बन्ध समूह र ऋणीको जस्तो हुन्छ। कथं कदाचित तोकिएको दर र समयमा ब्याज प्रदान गर्न असमर्थ भएमा ऋणपत्र धनीले कम्पनी खारेजमा पठाउन अदालत जान सक्छन् र ऋणपत्र धनीलाई कम्पनीको वार्षिक साधारण सभामा सहभागी हुने, सञ्चालकमा उठ्ने तथा भोट दिने कुनै पनि अधिकार हुँदैन। बोनस तथा हकप्रद सेयर प्राप्त गर्ने अधिकार पनि ऋणपत्र धनीलाई हुँदैन। कम्पनी टाट पल्टिएमा वा सेयरधनीभन्दा अगाडि रकम फिर्ता पाउँछन्। त्यसैले ऋणपत्रमा तुलनात्मक रूपमा सेयरमा भन्दा कम जोखिम हुन्छ। लगानीमा कम जोखिम लिन चाहने लगानीकर्ताले ऋणपत्रमा लगानी गर्छन्। ऋणपत्र धेरै प्रकारका हुन्छन्, जस्तै सुरक्षित र असुरक्षित, विमोच्य वा अविमोच्य र परिवर्तनशील वा अपरिवर्तनशील। सुरक्षित तथा असुरक्षित, जसलाई हामी सेक्योर्ड एन्ड अनसेक्योर्ड। कम्पनीले आफूसँग भएको सम्पत्ति बन्धक वा जमानत राखेर जारी गरेका ऋणपत्रलाई सुरक्षित ऋणपत्र वा बन्ड भनिन्छ भने सम्पत्ति धितो वा बन्धक नराखी जारी गरेका ऋणपत्रलाई असुरक्षित ऋणपत्र वा डेबेन्चर भनिन्छ। कम्पनीले ऋणपत्र जारी गर्दा प्रकाशित विवरण पत्र वा सूचनामा सुरक्षित वा असुरक्षित भन्ने उल्लेख हुन्छ। नेपाल विद्युत प्राधिकरणले 2064 माघमा जारी गरेको नेपाल विद्युत प्राधिकरण ऋणपत्र 2069 सुरक्षित ऋणपत्र थियो र 7.79% ब्याज दिने गरी जारी गरेको ऋणपत्रमा प्राधिकरणले आफ्नो स्वामित्वको चिलिमे हाइड्रो पावर कम्पनीको साधारण सेयर धितो राखेको थियो। बैंकहरूले ऋणपत्र जारी गर्दा कुनै पनि सम्पत्ति धितो राख्न नपाउने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। तसर्थ वाणिज्य बैंकले जारी गर्ने ऋणपत्र भने असुरक्षित प्रकारका हुन्छन्। अब अर्को विमोच्य वा अविमोच्य, जसलाई हामी रिडिमेबल एन्ड नन रिडिमेबल। निश्चित समयपछि सामा तथा ब्याज फिर्ता भुक्तानी गर्ने जारी गरेको ऋणपत्रलाई विमोच्य अर्थात् फिर्ता हुने ऋणपत्र भनिन्छ। सामा भुक्तानी गर्ने समय नतोकी जारी गरेको ऋणपत्रलाई अविमोच्य अर्थात् फिर्ता नहुने ऋणपत्र भनिन्छ। नेपालमा जारी संस्थागत तथा सरकारी सबै ऋणपत्र फिर्ता हुने प्रकृतिका छन्। उदाहरणको लागि 10% ऋणपत्र 2075 भरि जारी गरिएमा तोकिएको समयमा 10% ब्याज दिने र सामा रकम 2075 सालमा फिर्ता गर्ने गरी जारी गरेको ऋणपत्र भन्ने बुझिन्छ। परिवर्तनशील वा अपरिवर्तनशील, कम्फर्टेबल एन्ड नन कन्भर्टेबल। निश्चित समयपछि साधारण सेयरमा परिवर्तन गर्न सकिने गरी जारी गरेको ऋणपत्रलाई परिवर्तनशील भनिन्छ। परिवर्तनशील भनेको के हो त भन्दाखेरि निश्चित समयपछि साधारण सेयरमा परिवर्तन गर्न सकिने गरी जारी गरेको ऋणपत्रलाई परिवर्तनशील भनिन्छ भने परिवर्तन गर्न नसकिनेलाई अपरिवर्तन भनिन्छ। नेपालमा श्रीराम सुगर मिल लिमिटेडले 2054 सालमा पहिलोपटक 9 करोड 30 लाख रुपियाँ बराबरको परिवर्तनशील ऋणपत्र जारी गरेको थियो। यस्तो ऋणपत्र कम्पनीले मात्र जारी गर्छ, सरकारले गर्दैन। अब हामी सरकारी धितोपत्रको बारेमा पनि बुझौँ। सरकारले घाटा बजेट पुरा गर्न तथा साधारण र विकास खर्च जुटाउन सर्वसाधारणमा जारी गर्ने धितोपत्रलाई सरकारी धितोपत्र अर्थात् गभर्मेन्ट सिक्युरिटिज भनिन्छ। सरकारी धितोपत्र नेपाल राष्ट्र बैङ्कले जारी गर्छ। यी सबै ऋणसँग सम्बन्धित हुन्छ। सरकारी धितोपत्र जारी गर्नको लागि अर्को उद्देश्य बजारमा मुद्रा र पैसाको सन्तुलन कायम राख्नु पनि हो। धितोपत्र जारी गर्दा बजारबाट राष्ट्र बैङ्कमा पैसा जान्छ, जसले बजारमा पैसाको आपूर्ति घट्छ भने राष्ट्र बैङ्कले बजारबाट धितोपत्र किन्दा पैसा बजारमा आउँछ, जसले पैसाको आपूर्ति बढाउँछ। यसरी सरकारी धितोपत्र किनबेच गर्ने कामलाई राष्ट्र बैङ्कको खुला बजार कारोबार, जसलाई ओपनिङ मार्केट अपरेसन भनिन्छ। अल्पकालीन सर्ट टर्म र दीर्घकालीन लङ टर्म गरी सरकारी धितोपत्र दुई प्रकारका हुन्छन्। अल्पकालीन धितोपत्र बढीमा एक वर्ष अवधिको हुन्छन् भने दीर्घकालीन एक वर्षभन्दा बढी समयको लागि हुन्छन्। ट्रेजरी बिल अल्पकालीन हो भने विकास ऋणपत्र दीर्घकालीन हो। सरकारी धितोपत्रमा व्यक्ति तथा संस्थाले लगानी गर्न सकिन्छ। यी धितोपत्र किनबेच गर्न तथा धितो राख्न पनि सकिन्छ। कतिपय धितोपत्र भने व्यक्तिले मात्र खरिद गर्न सकिनुहुन्छन्, जस्तै नागरिक बचत पत्र। सरकारी धितोपत्र निष्कासन सम्बन्धी सम्पूर्ण काम राष्ट्र बैङ्क अनुसारको राष्ट्र ऋण व्यवस्थापन विभागले गर्छ। राष्ट्र बैङ्कले समय समयमा पत्रिकामा सूचना जारी गरेर धितोपत्र निष्कासन गर्छ। सूचनामा धितोपत्रको विशेषता जस्तै अङ्कित मूल्य, निष्कासित रकम, ब्याजदर, ब्याज भुक्तानी तरिका, ब्याजमा लाग्ने कर, ऋणपत्रको अवधि, किनबेच प्रक्रिया आदि उल्लेख गरिएको हुन्छ। सरकारी ऋणपत्रको फाइदा, जसलाई हामी advantage of government bond. Company टाट पल्टेमा लगानी गरेको रकम फिर्ता आउने सम्भावना अत्यन्तै न्यून हुन्छ। त्यसैले कम्पनीले जारी गरेका धितोपत्र जस्तै साधारण सेयर, ऋणपत्र, अग्राधिकार सेयरमा भने लगानी जोखिमपूर्ण मानिन्छ। अत्यन्त बिरलै अवस्थामा बाहेक सरकार टाट नपल्टिने भएकोले सरकारी धितोपत्रलाई जोखिमपूर्ण अर्थात् जोखिममुक्त मानिन्छ। जोखिम लिन नचाहने लगानीकर्ताले सरकारी ऋणपत्रमा लगानी गर्छन्। यसै गरी विभिन्न धितोपत्रमा लगानी बाँडेर आफ्नो पोर्टफोलियो स्वस्थ साउन्ड पोर्टफोलियो बनाउन चाहने व्यक्तिगत तथा संस्थागत लगानीकर्तालाई पनि सरकारी ऋणपत्रले जोखिम न्यूनीकरणमा सहयोग पुर्याउँछ। साधारण सेयर जस्ता जोखिमपूर्ण धितोपत्रको मूल्य घट्न गई नोक्सान भएमा वा कम्पनी नै विघटनमा गई लगानी डुबेमा सरकारी ऋणपत्रको ब्याजबाट प्राप्त आम्दानीले नोक्सानीको केही हदसम्म क्षतिपूर्ति गर्न सहयोग पुर्याउँछ। त्यसैले बैङ्क तथा वित्तीय संस्थालाई राष्ट्र बैङ्कले लगानीको निश्चित पर्सेन्ट सरकारी धितोपत्रमा अनिवार्य लगानी गर्न निर्देश गरेको हुन्छ। यसकारण संसारमै सरकारी धितोपत्रको सबैभन्दा ठूलो लगानीकर्ता बैङ्क तथा वित्तीय संस्था हुन्। नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार सरकारी धितोपत्रमा बैङ्क तथा वित्तीय संस्थाको लगानी अनुपात 70% भन्दा बढी छ। सरकारी ऋणपत्रको कारोबारले ब्याजदरलाई अझ वास्तविक बनाउन सहयोग पुर्याउँछ। सरकारी धितोपत्रको ब्याजदरलाई जोखिममुक्त मानिने हुनाले यसले बजारमा हुनुपर्ने न्यूनतम ब्याजदरलाई पनि सङ्केत गर्छ। यसर्थ संस्थागत ऋणपत्रसँग सम्बन्धित जोखिम जस्तै टाट पल्टन सक्ने भुक्तानी अवधि र तरलता सम्बन्धी जोखिम वहन गर्दा प्राप्त गर्नुपर्ने प्रिमियम सरकारी ऋणपत्रको ब्याजदरमा जोडी संस्थागत ऋणपत्रको ब्याजदर निर्धारण गर्न सकिन्छ। यति मात्र नभई बैङ्क तथा वित्तीय संस्थाबाट सङ्कलित निक्षेपको ब्याजदर निर्धारणमा पनि यसले सहयोग गर्छ। सरकारी ऋणपत्रको ब्याजले बैङ्कहरूलाई ब्याजदर स्प्रेड, ऋण लिने र निक्षेपमा दिने ब्याजदर अन्तर घटाउन बाध्य गर्छ। त्यस्तै सरकारी ऋणपत्रको ब्याजबाट भावी ब्याजदरको अनुमान गर्न पनि सजिलो हुन्छ। सरकारी ऋणपत्रको बजार, जसलाई हामी सरकारी ऋणपत्रमा सर्वसाधारणको लगानी हिस्सा भने अत्यन्त न्यून छ। राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार सरकारी धितोपत्रमा सर्वसाधारणको लगानी अनुपात 2% भन्दा कम छ। यो हिस्सा बढाउन ऋणपत्रको महत्त्वबारे प्रचार प्रसार, यस सम्बन्धी म्युचुअल फन्ड स्थापना, प्रोत्साहन, मुद्रास्फीतिसँग ब्याज कारोबार, ब्याज समायोजना र ऋणपत्रको कारोबारबाट प्राप्त नाफामा लाग्ने पुँजीगत लाभ प्रकाशित गर्नुपर्छ। यस्तै ऋणपत्र कारोबारको सूचना पत्र पत्रिकामा चाहिँ प्रकाशित गर्नुपर्छ। सेयर खरिद बिक्रीमा सर्वसाधारण बढी आकर्षित हुनुको कारण सेयर कारोबारबारे बढी सूचना प्रवाह हुनु पनि हो। सरकारी धितोपत्रको प्रकार र विशेषता। ट्रेजरी बिल, जसलाई हामी ट्रेजरी बिल भनिन्छ। ट्रेजरी बिल सरकारले जारी गर्ने धितो अवधिको ऋणपत्र हो। यसको अवधि बढीमा 1 वर्ष हुन्छ। ट्रेजरी बिल 28, 91 र 182 र 364 दिनका हुन्छ र ट्रेजरी बिलको निश्चित ब्याजदर हुँदैन। अङ्कित मूल्य 100 रुपियाँले हुने ट्रेजरी बिलको निष्कासन बोलक बोल प्रक्रियाबाट हुन्छ। ट्रेजरी बिल वित्तीय संस्था, गैर वित्तीय संस्था तथा आमनेवाली नागरिकले खरिद गर्नको लागि बोलपत्र पेश गर्न सक्छन्। यसको खरिदको लागि प्रतिस्पर्धा वा अप्रतिस्पर्धाको रूपमा बोलपत्र पेश गर्न सकिन्छ। क, ख र ग वर्गका वित्तीय संस्थाले अप्रतिस्पर्धीको रूपमा बोलपत्र पेश गर्न नपाउने व्यवस्था छ। कुल निष्कासन हुने रकमको 15% अपवर्ती बोलपत्रको लागि छुट्याएको छ। निष्कासन र फर्म। ट्रेजरी बिलका लागि प्रत्येक सोमबार बोलक बोल गराइन्छ र मङ्गलबार निष्कासन गराइन्छ। मङ्गलबार बिदा परेमा भोलिपल्ट वा कार्यालय खुलेको दिन निष्कासन गरिन्छ। आगामी साताको मङ्गलबार निष्कासन गरिने ट्रेजरी बिलका लागि अघिल्लो साता नै सूचना प्रकाशन गरी बोलपत्र आह्वान गरिन्छ। ट्रेजरी बिलको बोलपत्र फर्म नेपाल राष्ट्र बैङ्कको वेबसाइटबाट डाउनलोड गरी प्राप्त गर्न सकिन्छ। प्रतिस्पर्धा वा अप्रतिस्पर्धी बोलपत्रदाताको लागि छुट्टै छुट्टै फर्म हुन्छ। एउटै फर्ममा फरक फरक बोलमूल्य अर्थात् बहुमूल्य उल्लेख गरी बोलपत्र पेश गर्न सकिन्छ। प्रतिस्पर्धा बोलपत्रदाताको बोलमूल्यबाट निर्धारित भारित औसत दरमा अप्रतिस्पर्धी बोलवालालाई ट्रेजरी बिल उपलब्ध गराइने भएकोले अप्रतिस्पर्धी बोलपत्रको बोलपत्र फर्ममा बोलमूल्य उल्लेख गर्नु पर्दैन। ट्रेजरी बिल कम्तीमा पनि 50,000 रुपियाँको खरिद गर्न सकिन्छ। बोलपत्र पेश र रकम जम्मा। बोल मूल्यको 2.5% को दरले हुन आउने अर्नेस्ट मनी बापतको रकम नेपाल राष्ट्र बैङ्क बैङ्किङ कार्यालय वा काठमाडौँ उपत्यका बाहिरका राष्ट्र बैङ्क कार्यालयमा जम्मा गरेको भाउचरसहित बोलपत्र पेश गर्नुपर्छ। तोकिएको समयभित्र राष्ट्रिय ऋण व्यवस्थापन विभाग थापाथली वा उपत्यका बाहिरका राष्ट्र बैङ्कका कार्यालय मार्फत बोलपत्र पेश गर्छ। बाँडफाँड, जसले हामी प्राप्त बोलपत्रमध्ये बढी बोलमूल्य उल्लेख गरेका बोलपत्रद्वारा दातालाई प्राथमिकता दिई निष्कासन गरिने रकममा नबढाई बोल रकम स्वीकृत गरिन्छ। रकम स्वीकृत गर्दा बाँकी रहेको रकममा दुई वा दुईभन्दा बढी बोलपत्रदाताको बहुमूल्य बराबर भएमा समानुपातिक हिसाबमा बाँडफाँड गरिन्छ। बोलपत्र खोलेको भोलिपल्ट बोलपत्रदातालाई स्वीकृत रकमबारे जानकारी दिइन्छ। प्रमाणपत्र वितरण, जसलाई हामी स्वीकृत बोल रकम बराबरको प्रमाणपत्र सोही हप्ताभित्र उपलब्ध गराइन्छ। बिक्री गर्न तथा धितो राख्ने सकिने। भुक्तानी मिति अगावै रकम आवश्यक परेमा ट्रेजरी बिल विभिन्न बैङ्क तथा वित्तीय संस्थामा धितो राख्न वा बेच्न सकिन्छ। म्याद पुगेपछि भुक्तानी। भुक्तानी अवधि समाप्त भएपछि ट्रेजरी बिलमा अङ्कित रकम नेपाल राष्ट्र बैङ्क तथा बैङ्किङ कार्यालय वा राष्ट्र बैङ्कका उपत्यका बाहिरका कार्यालयहरू मार्फत भुक्तानी लिन सकिन्छ। ट्रेजरी बिलको आम्दानीमा नियमअनुसार ब्याजदर कर पर्छ। विकास ऋणपत्र, जसलाई हामी डेभलपमेन्ट बोन्ड भनिन्छ। आन्तरिक ऋण उठाउने क्रममा निश्चित ब्याजदर, जसले कुपन रेट तोकेर बोलक बोल प्रक्रियाबाट निष्कासन गरिने मध्यकालीन अवधिको ऋणपत्र विकास ऋणपत्र हो। यस्तो ऋणपत्र वित्तीय गैर वित्तीय संस्थाको साथै नेपाली नागरिकले पनि खरिद गर्न पाउँछन्। विकास ऋणपत्र खरिद गर्न प्रतिस्पर्धा वा अप्रतिस्पर्धाको रूपमा बोलपत्र पेश गर्न सकिन्छ। बैङ्क तथा वित्तीय संस्थाले प्रतिस्पर्धीको रूपमा मात्र बोलपत्र पेश गर्न सकिन्छ। कुल निष्कासन हुने रकमको निश्चित प्रतिशत अप्रतिस्पर्धी बोलपत्रको लागि छुट्याइन्छ। यसको सूचना राष्ट्र बैङ्कले वेबसाइट र राष्ट्रिय स्तरको कुनै पनि पत्रिकामा प्रकाशित गर्छ र प्रतिस्पर्धी वा अप्रतिस्पर्धी बोलपत्रको लागि ऋणपत्र आवेदन फर्म छुट्टा छुट्टै हुन्छ। एउटै बोलपत्र फर्ममा फरक फरक बोलमूल्य उल्लेख गरेर पनि बोलपत्र पेश गर्न सकिन्छ। प्रतिस्पर्धी बोलपत्रदाताको बोलमूल्यबाट निर्धारित भारित औसत दरमा अप्रतिस्पर्धी बोन्डवालालाई विकास ऋणपत्र उपलब्ध गराउने भएकोले विकास ऋणपत्रको प्रमाणपत्र प्रमिसिट नोट र स्टक गरी दुई प्रकारको हुन्छ। राष्ट्र ब्याङ्कले माग अनुसारको प्रमाणपत्र उपलब्ध गराउँछ। भुक्तान अवधि समाप्त भएपछि विकास ऋणपत्रको प्रमाणपत्रमा अङ्कित रकम नेपाल राष्ट्र ब्याङ्क बैंकिङ कार्यालय वा राष्ट्र ब्याङ्कको उपत्यका बाहिरका कार्यालय मार्फत भुक्तानी लिन सकिन्छ। विकास ऋणपत्र खरिद गर्न कम्तीमा पनि 50,000 रुपियाँको निवेदन दिनुपर्छ। दोस्रो बजार सम्बन्धी कारोबार। विकास ऋणपत्रको खरिद बिक्री नेपाल स्टक एक्सचेन्ज सम्बन्धी कारोबार राष्ट्र बैङ्क मार्फत हुँदै आएकोमा 63 मङ्सिर 29 देखि सरकारी धितोपत्रको कारोबार नेप्सेबाट गर्न थालिएको छ। नेप्सेमा पहिलो पटक 5.5 देखि 6.5% ब्याजदर भएका 5 देखि 12 वर्ष समयावधिका 4 अरब 94 करोड रकम बराबरको ऋणपत्र सूचीकरण गरेको थियो। कारोबार प्रक्रिया, जसलाई हामी ऋणपत्र कारोबार गर्ने सदस्य दलालले अघिल्लो दिन बजार बन्द हुँदा कायम भएको मूल्यको 0.1% भन्दा घटी बढी नहुने गरी मूल्य तोक्नुपर्ने व्यवस्था छ। त्यसपछिको कारोबारको लागि अघिको कारोबार मूल्यभन्दा 0.05% भन्दा घटी बढी नहुने गरी उल्लेखित खरिद बिक्री मूल्यमा कारोबार हुने नसकेमा एकपटकमा 0.1% भन्दा घटी बढी नहुने गरी मूल्य परिवर्तन गर्न सकिने अवस्था छ। कारोबार राफसाप। यसरी कारोबार गरेको ऋणपत्रको हिसाब किताबको राफसाप सोही दिन गरिनुपर्छ। कारोबारको राफसाप सोही दिन हुन नसके धितोपत्र बजारले कारोबारको राफसाप सोही दिन हुन नसके धितोपत्र बजारले 0.05% विलम्ब शुल्क र विलम्ब अवधिको ऋणपत्रमा तोकिएको दरले ब्याज समेत थप गरी 3 दिनको म्याद दिइनेछ र उक्त दुवै शुल्क सम्बन्धित ग्राहकले पाउनेछन्। नामसारी सरकारी ऋणपत्रको नामसारी 2 दिनभित्र नेपाल राष्ट्र ब्याङ्कले गरिने र खण्डीकरण गर्दा कुनै पनि शुल्क नलाग्ने व्यवस्था छ। नागरिक बचत पत्र, जसलाई हामी सिटिजन सेभिङ सर्टिफिकेट। नागरिक बचत पत्र सरकारी ऋणपत्र नै हो। नागरिक बचत पत्र निश्चित ब्याजदर तोकेर निष्कासन गरिने मात्र खरिद गर्ने पाउँछन्। यसमा संस्थाले लगानी गर्न मिल्दैन। यो बचत पत्र खरिद गर्न इच्छुक नेपाली नागरिकले बचत पत्र केन्द्रमा आवेदन दिनुपर्छ। बचत पत्र परिवारको सदस्य तथा नाबालकको संयुक्त नाम पनि खरिद गर्न सकिन्छ। नागरिक बचत पत्र खरिद गर्न कम्तीमा पनि 10,000 रुपियाँको निवेदन दिनुपर्छ। निष्कासन र सूचना। यो बचत पत्र बिक्री गर्न निष्कासन गरिने मितिभन्दा केही दिन अघि नै सूचना प्रकाशित गरी आवेदन आह्वान गरिन्छ। नागरिक बचत पत्र निष्कासन सम्बन्धी सूचना राष्ट्र बैङ्कको वेबसाइट वा राष्ट्रिय स्तरको कुनै पनि पत्रिकामा प्रकाशन गरिन्छ। खरिद बिक्री। नागरिक बचत पत्रको दोस्रो बजार कारोबार राष्ट्र बैङ्कमा ऋणपत्रको कारोबार गर्न इजाजत प्राप्तको बजार निर्माण मार्फत गर्न सकिन्छ। भुक्तानी मिति। नागरिक बचत पत्र, जसलाई सिटिजन सेभिङ सर्टिफिकेट पनि भनिन्छ। नागरिक बचत पत्र सरकारी ऋणपत्र नै हो। नागरिक बचत पत्र निश्चय ब्याजदर तोकेर निष्कासन गरिने मध्यकालीन अवधिको ऋणपत्र हो। यो बचत पत्र ऋणपत्र नेपाली नागरिकले मात्र खरिद गर्न पाउँछन्। यसमा संस्थाले लगानी गर्न मिल्दैन। यो बचत पत्र खरिद गर्न इच्छुक नेपाली नागरिकले नेपाल राष्ट्र ब्याङ्कले तोकेको आवेदन केन्द्रमा आवेदन दिनुपर्छ र बचत पत्र परिवारको सदस्य तथा नाबालकको संयुक्त नाममा पनि खरिद गर्न सकिन्छ। नागरिक बचत पत्र खरिद गर्न कम्तीमा पनि 10,000 रुपियाँको निवेदन दिनुपर्छ। निष्कासन र सूचना। यो बचत पत्र बिक्री गर्न निष्कासन गरिने मितिभन्दा केही दिन अघि नै सूचना प्रकाशित गरी आवेदन आह्वान गरिन्छ। नागरिक बचत पत्र निष्कासन सम्बन्धी सूचना राष्ट्र ब्याङ्कको वेबसाइट तथा राष्ट्रिय स्तरको कुनै पनि पत्रिकामा प्रकाशित गरिन्छ। खरिद बिक्री। नागरिक बचत पत्रको दोस्रो बजार कारोबार राष्ट्र ब्याङ्कबाट कम्पनीको कारोबार।
गर्न इजाजत प्राप्त बजार निर्माता मार्फत गर्न सकिन्छ। भुक्तानी मिति अगावै रकम आवश्यक परे नागरिक बचत पत्र बिक्री गर्नु परेमा वा दोस्रो बजारबाट खरिद गर्नु परेमा राष्ट्र ब्याङ्कबाट ऋणपत्रको कारोबार गर्ने इजाजत प्राप्त बजार निर्माता कहाँ जानुपर्छ। प्रमिसरी नोटको हकमा साधारण खराइसी दरपिट गरेर पनि खरिद बिक्री गर्न सकिन्छ भने स्टक प्रमाणपत्र बिक्री गरेमा नेपाल राष्ट्र ब्याङ्क राष्ट्र ऋण व्यवस्थापन विभागबाट लिने दिने दुवैको शनाखत गराई खरिद बिक्री गर्न सकिन्छ। राष्ट्रिय बचत पत्र, जसलाई हामी नेसनल सेभिङ सर्टिफिकेट, राष्ट्रिय बचत पत्र पनि नेपाल सरकारले जारी गर्ने दीर्घकालीन ऋणपत्र हो। यो पनि निश्चित प्रतिशत ब्याजदर तोकेर जारी गरिन्छ। यो बचत पत्र वित्तीय संस्थाले खरिद गर्न पाउँदैन। गैर वित्तीय संस्था र नेपाली नागरिकले मात्र खरिद गर्न पाउँछन्। राष्ट्रिय बचत पत्र खरिद गर्न न्यूनतम 10,000 रुपियाँको निवेदन दिनुपर्छ। निष्कासन सूचना, जसले निष्कासन गरिने मितिभन्दा केही दिनअघि राष्ट्र बैङ्कले राष्ट्रिय बचत पत्र बिक्रीबारे सूचना प्रकाशन गरी आवेदन आह्वान गर्नु पर्दछ। सूचना राष्ट्र बैङ्कको वेबसाइट र राष्ट्रिय स्तरको कुनै पनि पत्रिकामा प्रकाशित गरिन्छ। आवेदन फर्म राष्ट्र विभागको वेबसाइटमा। बाँडफाँड, जसलाई हामी बिक्री खुल्ला अवधि समाप्त भएपछि सबै आवेदन फर्म सङ्कलन गरी माग रकम बाँडफाँड तथा स्वीकृति गरिन्छ। निष्कासित भन्दा बढी रकमको आवेदन परेमा समानुपातिक रूपमा बाँडफाँड गरिन्छ। राष्ट्रिय बचत पत्रको प्रमाणपत्र। बचत पत्रको प्रमाणपत्र, जसलाई हामी प्रमिसरी नोट र स्टक गरी दुई प्रकारको हुन्छन्। राष्ट्र ब्याङ्कले आवेदनको माग अनुसारको प्रमाणपत्र उपलब्ध गराउँछ। प्रमिसरी नोटको हकमा साधारण खराइसी दरपिट गरेर पनि खरिद बिक्री गर्न सकिन्छ भने स्टक प्रमाणपत्र किनबेच राष्ट्रिय बचत पत्रको दोस्रो बजार कारोबार राष्ट्र ब्याङ्कबाट ऋणपत्रको कारोबार गर्न इजाजत प्राप्त बजार निर्माता मार्फत गर्न सकिन्छ। बजार निर्माता र कारोबार। बजार निर्माता भन्नाले सरकारी ऋणपत्र जस्तै नागरिक बचत पत्र, वैदेशिक रोजगार बचत पत्र र राष्ट्रिय बचत पत्र प्राथमिक तथा दोस्रो बजारको कारोबारको लागि राष्ट्रिय ऋण विभागबाट इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थालाई जनाउँछ। बजार निर्माताले लगानीकर्ताबाट ऋणपत्र किन्ने तथा लगानीकर्ता किन्ने आएका बखत आफ्नो मौजातमा रहेको ऋणपत्र बिक्री गर्ने काम गर्छन्। बजार निर्माताले दोस्रो बजारबाट खरिद बिक्री गरे बापत नेपाल राष्ट्र बैङ्कले जारी गरेको बजार निर्माता कार्य अवधि 2070ले तोके बमोजिम कमिसन लिन्छ। बजार निर्माताको सूची नेपाल राष्ट्र बैङ्कको वेब पेजबाट लिन सकिन्छ। यो सूची प्रत्येक वर्ष फरक हुन्छ। बजार निर्माताको इजाजत पत्र वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र फाइनेन्स कम्पनीले मात्र प्राप्त गर्न सक्छन्। यसको लागि सुरुको शुल्क 5,000 रुपियाँ र नवीकरण शुल्क 2,000 रुपियाँ लाग्छ। बजार निर्माताले आफ्नो चुक्त पुँजी बजार निर्माताले दोस्रो बजारबाट खरिद बिक्री गरे बापत नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको बजार निर्माता कार्यालय कार्यविधि 2070ले तोके बमोजिम कमिसन लिन्छ। बजार निर्माताको सूची नेपाल राष्ट्र ब्याङ्कको वेब पेजबाट लिन सकिन्छ। यो सूची प्रत्येक वर्ष फरक हुन सक्छ। बजार निर्माताको बजारपत्र। बजार निर्माणको इजाजत पत्र वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र फाइनेन्स कम्पनीले मात्र प्राप्त गर्न सक्छन्। यसका लागि सुरुको शुल्क 5,000 रुपियाँ र नवीकरण शुल्क 2,000 रुपियाँ लाग्छ। बजार निर्माताले बजार निर्माण कार्यको लागि आफ्नो नाममा राख्न पाउनेछन्। सरकारी ऋणपत्रको खरिद बिक्री कारोबारको सोही दिन हिसाब राष्ट्रिय ऋण व्यवस्थापन विभागबाट प्राथमिक निष्कासनको समयमा संस्थाहरूले मात्र खरिद गर्न सक्ने गरी निष्कासन भएका तथा संस्थाको नाममा प्रमाणपत्र बनेका नेपाल सरकारको प्रमाणपत्र मात्र वित्तीय संस्थाले खरिद गरी आफ्नो नाममा नामसारी गर्न पाउनेछन्, तर व्यक्तिको लागि मात्र निष्कासित ऋणपत्र र व्यक्तिको नाममा प्रमाणपत्र बनेका ऋणपत्र दिँदैन। यस्ता ऋणपत्र बिक्री गर्न पनि ऋण विभागबाट इजाजत लिनुपर्छ। बजार निर्माताले दोस्रो बजारमा कारोबार गरे बापत ग्राहकसँग लिने पाउने कमिसन दर, रकम र कमिसन रु 1 लाखको 0.5, 1 लाखदेखि 1 लाख, 1 लाखदेखि 100, 1 लाखदेखि 1 लाख 100 र 5 लाखसम्मको चाहिँ 0.4 र 5,10,000देखि 10 लाखसम्म चाहिँ 0.3 र 10,00,100देखि 50 लाखसम्म 0.2 र 50 लाखभन्दा माथि चाहिँ 0.1 को चाहिँ तपाईँको कमिसन लाग्छ भन्दै कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला र मन परेमा तपाईँहरूले यो भिडियोलाई केही न केही भए पनि मद्दत गर्नको लागि अनुरोध गर्दछु। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, हेल्दी रहनुहोस्, वेल्दी रहनुहोस् र खुसी पनि रहनुहोस् भन्दै अहिले भने बिदा भयो। नमस्कार।